काललाई पनि लानु सक्ने महाकाल, हेर्नुहोस्,
काललाई पनि जित्न सक्ने,
काललाई पनि जित्न सक्ने महाकाल। भइसक्यो।
एउटा ठ्याक्क ओपनिङमै तपाईँको त्यो
राजाको पालमा त 9 तलको थियो अरे यो मन्दिर पहिला, त्यस्तो कुरा नै छ हाम्रो बाउहरूको, 9 तलको थियो अरे यो मन्दिर।
पहिला।
पहिले यहाँ डढेर लागेको छ, यो डिग्रीहरू छ, यो बिचको ढुङ्गा,
बिचको ढुङ्गाको चाहिँ
हाम्रो आङ्गीमा यो महाकाललाई लिएको रहेछ कि पहिला विवाह भएको रहेछ कि यो महाकाललाई।
विवाह भन्नु
महाकाललाई
यो महाकाल भन्दा थिङ रहेछ नि त,
महाकाल थिङ हो।
थिङ यो त थिङ रहेछ, थिङमा म आएको रहेछ कि अवतार। धाराबाट यसरी मासतिर फरिए पल्टाएर पिसाब फेर्दाखेरि यो 9 तलको मन्दिर भत्किएको रहेछ महाकालको, 9 तलको थियो, 9 तलको थियो अरे।
ए पहिला चाहिँ यो नौ तलाको मन्दिर
त्यसरी कथा गर्नुहुन्थ्यो कि हाम्रो बाउहरूले। मेरो काका बाउले भन्नुहुन्थ्यो कि महाकालको मन्दिर त 9 तलको थियो अरे नि त पहिला हाम्रो, भन्नुहुन्थ्यो कि मेरो काका बाउले हस्तबहादुरले। त्यो हल्दार भयो कप्तान भएको रहेछ कि पिपामा गोस्वारमा पिपा जाँगिर खानु गएर त्यहाँबाट कप्तान हुनुभएको,
उहाँको चाहिँ के सन्तान नभएर यो मन्दिर बनाउनु भएको?
सन्तान नभएर।
ए उहाँको आफ्नो पैसाले चाहिँ महाकाल मन्दिर बनायो।
हजुर, महाकाल योभन्दा सानो थियो पहिला। अनि त्यति बेला कप्तान ठुलोबाउले यो महाकालको मन्दिर बनाउँछु भनेर खार्दाखेरि नै हो हामीले अघि त्यो नरिवलको के अरे हुक्का भन्यो नि, त्यो भतिजीले हुक्का भेटेको, यो यति काटेको मान्छेको मुर्गी जस्तो भेटेको भन्यो नि, हो त्यति बेला कप्तान बाले यहाँनिर गाउँलेहरूलाई खार्नु लगाउँदाखेरि भेटेको त्यो हुक्का भेटेको नि त्यति बेला नै हो। सन्तान थियो अरे पहिला। गोसाइ थान जाँदाखेरि के भन्नुभएछ अरे भने त्यो कप्तान ठुलोबाउले, हे परमेश्वरी गोसाइकुण्ड महादेव, मलाई सन्तानले एउटा छोरी एउटा छोरा भएछ है, अनि मलाई सन्तानबाट चाहिँ पुग्यो, मलाई धन देऊ है परमेश्वरी भनेर भन्नुभएको रे। त्यति बेला त्यहाँबाट फर्केर आएपछि 15 दिन कति दिन छोरा नै गयो अरे। सन्तानबाट पुग्यो मलाई धन दिनु भनेर धन मागेको रे भन्ने गाउँघरको कुरा मान्छे बुढाखाले त्यो कुरो गर्नुहुन्थ्यो कि, त्यो गफ गर्नुहुन्थ्यो कि।
बुढो गफ गर्नुहुन्छ नि त उहाँले।
पनि नभएको एउटा छोरी भएको अनि सन्तान नभएको भन्दा यहाँ मन्दिर महाकालको मन्दिरलाई अलिकति सहयोग गरिदिनु भएको त्यो ठुलो बाउले
पहिला दरबार सरबार अट्टाहरू सबै भत्कियो, त्यत्तिकै केही पनि रहेनछ कि यहाँ एउटा त्यही ढुङ्गा एउटा मात्रै गाडेर आएर रहेछ कि।
रहन्छ कि।
यस्तो कुरा सुन्दाखेरि
अनि यहाँ रहेछ कि दरबार भन्ने नै यो डाँडातिर रहेछ कि हाम्रो।
यो दरबारको पनि भग्नशेष रूप भइसक्यो, यो मन्दिरको पनि अब त्यो ढुङ्गा मात्रै भएको होइन।
अनि नाचगान गर्ने ठाउँ चाहिँ अलि तल्लो डाँडामा ठुलो फराकिलो डाँडा थियो है।
अनि पछि चाहिँ
अहिले
यहाँबाट भोनबोला सेरबी जा चुदा नवै हुने शुभ थावे हुने शुभ मेमेकेला कुरा अबैकेला युवा हितेङ मल्लले यमजुल शिवबा भन्छ कि हाम्रो फोलोसँग पनि साथ राख्नुहुँदो रहेछ कि यसलाई उहाँलाई।
ए पहिला तपाईँले घरको कुल गर्दा यो राख्छ।
हाम्रो भम्पाले यसरी भन्छ, उहाँलाई हितेङ मल्लले यमजुल शिव नवै हुने शुभ थावे हुने शुभ मेमेकेला कुरा अबैकेला गुरु यजकेला गुरु गनी बन्नन गुरु लय लम्नन गुरु हिवै खिन्नन गुरु भन्छ कि हाम्रो भम्पाहरूले। यहाँ उहाँले किन त्यसो भन्दो रहेछ भनेदेखि हाम्रो भरोसामा सँगै राख्दै रहेछ यसरी भन्छ कि। राम्रो होस् यो ठाउँमा हिजोको बाउ बाजेको पुर्खौली खोज्न आउँदै हुनुहुन्छ र राम्रो होस् तपाईँलाई, आयु लामो होस्, 100 वर्षको आयु होस् तपाईँलाई, राम्रो होस्, 100 वर्षको आयु होस् र बाउ बज्यूको ठाउँ कहाँ रहेछ त भन्ने उनीहरू खोजेर आउनुभयो र राम्रो होस्। पूर्वमा महादेवस्थान हिङ्गुपाटी महादेवस्थान, पश्चिममा आलोबारी पालोबारी अदुवाबारी तेलकोट भन्ज्याङ रे, दक्षिणमा जर्गे खोला तुर्तुरी धारा रे जर्सिङ पावा रे,
जर्सिङ बाबा
दक्षिणमा चाहिँ तुर्तुरी धारा दालचिनी ढुङ्गा रे, उत्तरमा चाहिँ जर्गे खोला जर्सिङ पावा रे। ल त्यसो भन्नु।
पूर्व चाहिँ,
पूर्व चाहिँ पूर्व महादेवस्थान भनेपछि फट्केश्वरीबाट महादेवस्थान भनेपछि एउटा फट्केश्वरी महादेवस्थानबाट माथि रे हाम्रो।
फट्केश्वरी महादेव फट्सिला
पश्चिम चाहिँ।
पश्चिम उयो तेलकोट भन्ज्याङ पालोबारी अदुवाबारी।
अब
पालोबारी भनेको चाहिँ अर्थ के रहेछ भन्दाखेरि उहाँहरूले पालु भन्ने नै अदुवालाई रहेछ, अदुवा खेती चौपट्ट गरेको ठाउँ रहेछ त्यो, त्यही भएर यसो भनेको के भन्नुहुन्थ्यो कि हाम्रो बाउहरूले।
आयो यहाँबाट डाँडाभन्दा पछाडि सिमाना यो पुरै एरिया, यो डाँडा एरिया हाम्रो अहिले मण्डदेव नगरपालिका त्यो भवनको।
हात्तीको मूर्ति नै छ त्यो ढुङ्गामा। म चाहिँ त्यहाँबाट किन गएको भन्दाखेरि मेरो आमाको बहिनी दुईवटा थियो उतापट्टि बाल्टीटोलीमा। त्यहाँ मेरो बुवा आमा बेसी व्रत मनाउँदा हाम्रो त उ बेला त रोटी रक्सी हिँड्ने गर्ने जमाना थियो नि त।
ल हाम्रो सिंह बाजेहरूको पुरानो घर चाहिँ एउटा हो ल।
बाजेहरूको घर अहिले पनि छन्, ल हेर्नु सजाएर राखेको।
ए यो पुरानो घर हो,
ठिक हो।
यो टिनको पहिलाको पुरानो घर।
यसलाई पनि उयो सुनको ढुङ्गा नै पहिला पुरानै हो, पछि फेरि यहाँ पेन्ट गरेको। ए यो सिमेन्टहरू लगाएपछि होइन?
हजुर हजुर,
यहाँ कोही बस्दैन अहिले।
को बस्नु? यो त जग्गा त उसको अब त राईको भइसक्यो। ए झ्यालहरू पनि पुरानै रहेछ होइन?
सबै देखिन्थ्यो नि।
पाँचवटा मूलको पानी यो गहिरोमा, उता गहिरो, यसमा धारा, उता धारा, पाँचवटा मूल त रहेछ नि हामीले पहिला यसरी एकै
यो यस्तो डाँडामा पानी कसरी निस्किन्छ?
यो त चारैतर्फ पानी छ।
त्यही त, यहाँ त पानी
यो डाँडामा धारा पानी कसरी निस्क्यो होला?
यो स्कुलको मुनि एउटा यत्रो पानी छ अहिले नै। यसमा त ठुलो थियो अहिले।
पाँचवटा मूल फुट्या रहेछ कि यति डाँडामा चाहिँ, पाँचवटा कि सातवटा पाँचवटा।
अनि यो पाँचवटा यस्तो डाँडामा आएर हुने
होइन,
एउटै ढुङ्गा हो नि त तलदेखि माथिसम्म। तर यो ढुङ्गामा चाहिँ पहिला सिँढी माथि दरबारमा पानी लगेर जाने धारामा जाने सिँढी हो कि यो भनेको।
कुन चाहिँ ढुङ्गा हो?
ऊ त्यहाँ कालो ढुङ्गा तल पनि एउटा। त्यतिखेर अब हामीलाई चासो भएन ऊ भएन।
अब पहिलाको बाहरूले अब त्यस्तो गर्नुपर्छ भन्ने मतलब पनि थिएन, ज्ञान पनि थिएन, किन चाहिएन र भोलिको दिन यस्तो दिन पनि आउँछ र भन्ने नै हुँदैन, थाहा हुन्न नि त त्यो।
हजुर, यो एउटै ढुङ्गा हो। यहाँबाट सिँढी यस्तो सिँढी माथि सिँढी रहेछ त्यहाँ।
यो डाँडा हेर्नु यस्तो राम्रो भविष्यमा बन्छ भन्ने त पुर्खाले त चिनिया रहेछ। तर त्यो बेलाको चाहिँ शासन सत्ता, राज्य सत्ता त्योसँगको युद्धमा उसले जित्यो होइन। अब उसले हरायो, हामी छिन्न भिन्न हुनु पर्यो, भाग्नु पर्यो। त्यो हाम्रो भूमि उसले कब्जामा लियो, अरूलाई दियो। तर जुन पुर्खाले रोजेर बसेको यो एकदमै
राजखलाकै बस्ने ठाउँ,
सामरिक रूपमा भनौँ न, हेर्नु यो अरूले हतपन गरेर जित्न नसक्ने तल्लो भागहरू हेर्नु, यस्तो उर्वर भूमि छ, माथि यस्तो शीतल छ, न मच्छर लाग्छ न कुनै रोग लाग्छ, यस्तो राम्रो हावा पानी भएको ठाउँमा बसिया हो।
खेतीपाती हुने ठाउँ,
त्यो रूपमा हेर्ने हो भने पुर्खाले बडो विचार गरेर त्यो बेलै चाहिँ सोच विचार त्यो रणनीतिक रूपमा स्ट्राटेजिकल्ली राम्रो सोच विचार भएको पुर्खा हुनुपर्छ क्या। अब त्यसपछि अब राज्यले थिच्दै गएर हामी कहाँ कहाँ पुग्यौँ, अर्को ठाउँमा मेरो ठाउँमा पनि तपाईँ जानु भने हामी राम्रो छौँ, अहिले यहाँ आएर खोज्न आउन सक्ने भएको छौँ फेरि पनि होइन। त्योसम्मको मेमोरी हामीसँग छ, यहाँसम्म मेरो यो है भनेर जोगाइराखेको छ, त्यो संस्कारलाई जोगाइराखेको छ, त्यो पुर्खाको नाम भन्ने कुरोलाई जोगाइराखेको छ। त्यो सबै त तामाङमै पनि सबैको भयो, घिसिङको मात्रै होइन। अब हामीलाई के म कहाँ जाने भन्दा पनि अब मेरो पुर्खा कहाँ हो भन्दाखेरि मेरो त्यो ठाउँमा गएकोले नि त चाहिँ नाजागङको नाजाली घिसिङ होस् है भनेर नाजाली नाजाली भनेर चाहिँ नाम जुटाइदिएको छ, मेमोरीमा बस्यो नि त्यो चिज त होइन। त्यहाँबाट अहिले यसरी आइपुग्दा मान्छेलाई हुन्छ नि एक प्रकारको, मलाई त यो ठाउँमा नि ओहो म पहिल्यै थिएँ, आएको थिएँ, म फर्स्ट टाइम आएको है म, अचम्म,
हाम्रोतिर प्लानिङ भयो।
तर सधैँ फ्यामिली ठाउँ जस्तो भएको छ।
म त यो ठाउँमा त म पहिल्यै आइसकेँ। डेजाभु भन्छ है इङ्ग्लिसमा, डेजाभु भने चाहिँ त्यो हामी पहिले कहिले गएको हुँदैनौँ, तर त्यो ठाउँमा पुग्दा म त पहिल्यै आएको थिएँ जस्तो मैले तपाईँले कहिले पनि चिनेको थिइनँ, तर त्यो भेट्दाखेरि हाम्रो पहिचान त पहिल्यै भएको थियो, हाम्रो चिनजान पहिल्यै थियो भन्छ, इङ्ग्लिसमा डेजाभु भन्छ, it's like deja vu.
मलाई चाहिँ डेजाभु जस्तो फिल भइरहेछ। ओहो, यो ठाउँको मेरो पुर्खा, यो मेमेहरू बसेको, मलाई त यो ठाउँमा ल्याइ पुर्याउँदा त मै थिएँ नि जन्म्या हो होइन, म यसैमा खेलेको हो, यसको यो माटोको गन्ध मलाई थाहा छ जस्तो फिल भइरहेछ अहिले। मलाई मजा मजा लागिरहेछ। त्यस्तो आउँदो रहेछ के छ होइन, त्यो मान्छेले पुर्खा यो भनेर हेर्दाखेरि जस्तो हामीले भन्छ नि, अब त्यो हाम्रो त्यो डाँडाबाट माथि जानु चाहिँ पुर्खासँग डाँडामा लगेर माथि पुर्याएको भन्छ नि, त्यो ठाउँमा यसरी त्यो खालको आत्माहरू कुलहरूले भेट्दा तँ पनि यतै होस् है भन्ने मलाई चाहिँ एक खालको आनन्द क्या।
शीतल हावा।
त्यो मेरो ठाउँमा आए जस्तो कि कोही ठाउँमा जाँदा हामीलाई हुन्छ नि, ए अर्काको ठाउँमा कस्तो कस्तो डर लाग्ला, ए अर्काको के है यो के गर्नु, धेरै बेर नबसौँ जस्तो जस्तो खालको मनभित्रबाट आउँछ नि होइन। यहाँ त मेरो त्यस्तो आइपुगे यहाँ होइन, पहिलेको भेट भयो त्यो होला हाम्रो फिलोसफी। त्यो हिजो पुर्खादेखि नै तेरो सन्तान तेरो वंश भन्नेसँग यसरी नै होइन ऱ्यापर्ट बना है, तिमीहरूको चाहिँ यसो जान पहिचान यसरी बसिरहनुपर्छ भन्ने खालको जुन बनाइदिया छ त्यसले पनि होला त्यो जोगाइराखेको क्या। त्यो जुन चिज छ जम्मैदेखि चेलीबेटी भेट्यो भने होइन त्यो यसरी गर, माइती भेट्यो भने भन्छ नि, चेलीबेटी कत्रो संस्कार गर्छ नि, कुनै घिसिङ स्याहाले हामीलाई भेट्यो हो घिसिङ आयो भनेपछि उसले अहिलेको बच्चा छुट्टै छुट्टै हुन्छन् त्यहाँ, ऊ त्यो चिया खाने ठाउँ गयो भने सित्तैमा खुवाएर पठाउँछ होइन उसले।
त्यो रोड बनेपछि कुनै मार्ग राख्यो भने ढाक्रे मार्ग राख्नुपर्छ, ढाक्रे हिँड्ने मार्ग।
बाटो खुलेको त 52 सालतिर होइन त,
यो बाटो
गाडीबाट त 52 सालमा खुलेको हो नि।
52 सालदेखि गाडी त हिँडिरहेको
त्यस्तै 52 सालमा बाटो खुल्यो,
त्यतिखेर गाडी त्यति धेरै त कहाँ थियो र?
थिएन बाटो यस्तै भएको थियो, अलिअलि हिँड्थ्यो।
फोर गाडी अलिअलि अनि ट्र्याक्टर छ त, फोर ट्र्याक्टर।
म पहिला सुरुवात गरेको चाहिँ 52 सालमा हो। त्यति बेला हाम्रै भतिजो अस्ति त्यहाँ आयो नि, त्यहाँ पल्लो डाँडा नि गयो नि, मसँग आयो नि पछि। त्यो मेरो दाइको छोरो भतिजो ऊ बेला गाडी त जितेको त्यसले 52 सालमा। अनि क्षेत्रीय सदस्य इन्द्रबहादुर तामाङ पनि भन्नु पनि त्यहाँ त्यति बेला चाहिँ क्षेत्रीय सदस्य बन्नुभएको रहेछ। अनि बाटो खुलेको चाहिँ उता नि यता नि 52 सालमा हो।
मेरो नाम मकरबहादुर तामाङ, म चाहिँ घिसिङ, म चाहिँ ओखलढुङ्गा जिल्ला साबिकको मूलखर्क गाविस, हाल सुनकोशी गाउँपालिका वडा नम्बर 5 निवासी हुँ। मलाई खासमा चाहिँ मेरो यो एमफिलको अध्ययनको क्रममा त्यसको जुन अनुसन्धान कार्य गर्नुपर्छ, हामी थेसिस रिसर्च भन्छौँ, त्यो बेला मैले यो पोलिसीको अध्ययन गर्दा कुनै पनि वर्ग समुदाय जातिको चाहिँ अहिलेको अवस्था, हाल जुन अवस्था छ त्यो भनेको राज्यले निर्धारण गरेको पोलिसीको परिणाम हो भन्ने मेरो चाहिँ आर्गुमेन्टबाट सुरु गरेर चाहिँ हामी आफू तामाङ भएकोले हामी तामाङहरूको जुन अहिलेको चाहिँ अवस्था छ, राजनैतिक, सामाजिक, आर्थिक अवस्था छ, त्यो अवस्था अहिले हुनुमा चाहिँ राज्यले हिजो चाहिँ करार गरेका चाहिँ त्यो नीतिहरूको कारणले तामाङहरूको अवस्था हो भनेर मैले अनुसन्धान गरेर अहिलेको चाहिँ समावेशी नीति, त्यो समावेशी नीतिले चाहिँ हामीलाई चाहिँ यो सामाजिक समावेशीकरणमा गरेको चाहिँ योगदान र तामाङहरूलाई चाहिँ कतिको चाहिँ त्यसले इम्पावर गर्यो त्यो भन्ने कुरोको स्टडी गरेर यो स्टडी गर्दै गएपछि साथीभाइहरूसँग भेट हुने, तामाङ सम्बन्धीको विज्ञहरूसँग मेरो चाहिँ इन्टरभ्यू हुने त्यो काम भयो र मलाई पनि फर्दर तामाङहरूको बारेमा खोज्दै जानुपर्ने, आफ्नो वंश कुल पनि खोज्ने भन्ने कुरोको चाहिँ काम भयो। र यो क्रममा चाहिँ मैले विशेष गरी हाम्रो चाहिँ उदय लामाजीसँग चाहिँ मेरो पहिलेदेखि सहकार्य भेटघाट थियो। उहाँले चाहिँ अहिले आएर म चाहिँ मेरो पुर्खाले भनेको हामीले चाहिँ ठ्याक्कै चाहिँ भइरहेको थिएन, हामी चाहिँ त्यो ठाउँमा गएको नाजाली घिसिङ भनेपछि नगरकोटको नाजागाउँबाट गएको भन्ने थियो, म त्यहाँ जान सकिरहेको थिएन। उदयजीले चाहिँ त्यो ठाउँमा चाहिँ यो उहाँहरूको चाहिँ कुलपूजा टाइपको एउटा कार्यक्रम पनि छ, त्यो बेला तपाईँको चाहिँ कुल वंश पुर्खाहरूको सम्पूर्ण रूपमा चाहिँ कुरो थाहा हुन्छ, तपाईँको चाहिँ मेमेहरू को जानुभएको हो त्यो पनि त्यहाँ थाहा हुन्छ, एकचोटि जानुपर्छ भनेर मलाई चाहिँ भन्नुभएको थियो। यही क्रममा चाहिँ हामी नगरकोट पुग्यौँ, त्यहाँ हेऱ्यौँ र त्यहाँबाट चाहिँ हेरेपछि अहिले चाहिँ म एकदम आफूलाई चाहिँ एक खालको आनन्दित महसुस गरिरहेको छु। एक खालको एउटा गौरवान्वित हुने खालको चाहिँ त्यो ठाउँ देख्दाखेरि त्यस्तो ठाउँबाट चाहिँ मेरो पुर्खाहरू धेरै वर्ष पहिले चाहिँ त्यस्तो ठाउँबाट मेरो ठाउँमा जानुभएको रहेछ। त्यो ठाउँ अहिले तपाईँले हेर्नुभयो भने प्राकृतिक रूपमा बडो सुन्दर, अहिले त पर्यटकीय नगरी बनाएको छ नगरकोटलाई, प्राकृतिक रूपमा धेरै सुन्दर छ, पूर्व फर्किया छ। बिहानै सूर्योदय एकदम सुन्दर सूर्योदय हेर्न सकिन्छ। सामरिक रूपमा अत्यन्तै महत्त्वपूर्ण ठाउँमा छ। त्यो अग्लो ठाउँ भयो, तल चाहिँ उब्जाउशील भूमि रहेछ, माथि डाँडा भयो, एकदम सुन्दर ठाउँ भयो। त्यो सामरिक रूपमा चाहिँ त्यहाँ भएको ठाउँलाई चाहिँ अरूले कुनै हिसाबले आक्रमण गर्न पनि सजिलो रहन्छ। त्यो भौगोलिक सामरिक रूपमा त्यस्तो ठाउँ छ। यो घिसिङ घ्लेको बारेमा हामीले सुनेका थियौँ, नाजागाउँमा चाहिँ भएको घिसिङ घ्ले, त्यसको बारेमा फाटाफुट्ट सुनेको। त्यहाँ भएको अहिलेको घ्लेको चाहिँ सन्ततिहरू उहाँहरूसँग भेट भयो, ताम्बाहरूसँग भेट भयो, लाभनहरूसँग भेट भयो। उहाँहरूबाट त्यहाँ हामीलाई के के पहिलेको अवस्था थाहा भयो। त्यो दरबार चाहिँ हाम्रो जुन घ्लेको घिसिङ घ्लेको दरबार छ, त्यो दरबार कहाँनिर थियो भन्ने कुराहरू देखाउनु भयो। तर अब हामीले हिजोको दिनमा यस्तो पुरातात्विक महत्त्वको कुरोलाई जुन संरक्षण हुनुपर्थ्यो, राज्यले संरक्षण गरेर राख्नुपर्थ्यो, त्यो भएको ठाउँमा चाहिँ अहिले होटल बनिसकेको रहेछ। त्यसलाई संरक्षण गरेर हामीले घेरेर छुट्टै रूपमा होइन त्यसको अवशेषलाई राखेका रहन्छ। अहिले त्यो ठाउँमा होटल बनिसकेको छ। हुमार घ्लेले चाहिँ शासन गरेको त्यो एरिया, त्यो डाँडामा भएको दरबार र मूल कुरो चाहिँ उहाँले चाहिँ पूजाआजा गर्ने मान्ने कुलदेवता मान्ने महाकालको चाहिँ मन्दिर, त्यहाँ पुग्यौँ हामी। त्यहाँ पुगेर चाहिँ दर्शन गरियो, त्यसको कथा सुन्यौँ। त्यसको कथा सुन्नलाई चाहिँ हामीले त्यहीँको चाहिँ उहाँहरूबाट त्यो कथा चाहिँ भनेका छौँ। उहाँहरूले त्यो कथा भन्नुभएको छ। पृथ्वीनारायण शाहले घिसिङ घ्लेलाई त्यहाँ आक्रमण गरिरहँदा कुनै अवस्था पनि जित्न नसकेको, अनि कसै किन चाहिँ यो चाहिँ जित्न सकिएन त भनेर कुरो बुझ्दाखेरि घिसिङ घ्लेहरूले चाहिँ महाकालको चाहिँ पूजा आराधना गर्ने, त्यसले शक्ति दिएको र त्यो कारणले चाहिँ उनीहरूलाई हराउन नसकेको भन्ने कुरो बुझेपछि महाकाललाई पृथ्वीनारायण शाहले जासुस लगाएर चाहिँ लुटेर लगेको र त्यसलाई लगेर टुँडिखेलमा राखेको। टुँडिखेलमा राखी जतिपटक राखे पनि भागेर उतै पुग्ने हुँदा पछि बाँधेर राखेको। केही समय अघिसम्म पनि टुँडिखेलको महाकाललाई बाँधेर राखेको, सिक्रीले बाँधेर राखेको भन्ने कुरो चाहिँ रहेछ। आजकल चाहिँ त्यो बाँधेको छैन भन्ने छ। अब त्यो महाकालको चाहिँ अहिले नयाँ मन्दिर बनाएर त्यो ठाउँमा अनि लुटिएको महाकाल भनेर पनि पूजा गर्ने, त्यो महाकालको पूजा गर्ने रहेछ।